हनी टनिक भनेको चाहिँ रुगा, खोकी, घाँटीको कफ, चिसो, एलर्जी, दमको लागि खाने हो। यसले चाहिँ तपाईँलाई बेसरी रुगा लाग्दा, खोकी लाग्दा, घाँटीमा कफ जम्दा, चिसो हुँदा, एलर्जी हुँदा, घाँटी खसखस हुँदा हाम्रो 6 महिनादेखि माथिको बच्चादेखि बुढासम्मले खानुहुन्छ। अनि त्यसको लागि एकदमै राम्रो हुन्छ। यसमा चाहिँ हर्रो, बर्रो, अमला, कागती, ल्वाङ, सुकमेल, इलायची र महको मिश्रण हुन्छ। त्यसले गर्दा चिसोबाट बच्ने, कफ निकाल्ने औषधि है। महबाट बनेको चाहिँ हनी टनिक।
ए जाडो मौसममा एकदम ठिक रहेछ।
हामीसँग अरू कुरा पनि छ, यो बिडाइट भन्ने।
त्यो के घिउ जस्तो छ त हेर्दा?
घिउ होइन सर, यो बिडाइट हो। बिडाइट भनेको चाहिँ मह र मौरीको कुट थाहा छ नि तपाईँलाई, पहेँलो पहेँलो खुट्टामा बोकेर हिँड्छ नि, त्यसको मिश्रण अनि प्लस रोयल जेली भन्ने हुन्छ।
त्यो नि मौरी के हो? अँ।
त्यो लाख रुपियाँ किलो पर्छ लगभग होइन, तपाईँको यत्रो डब्बालाई 15,000 पर्छ। त्यसको मिश्रणबाट बनाएको यो शक्तिवर्धक हो। यसले चाहिँ मान्छे दिमाग तेजिलो गराउने, अनि अलि हाम्रो हुन्छ नि हाम्रो शरीरमा भएका रोगहरू हुन्छ नि त्यसबाट लड्ने क्षमता बढाउने, बल, शक्ति हो।
रोग प्रतिरोधात्मक।
यसको तपाईँले उहाँ हेर्न सक्नुहुन्छ, हाम्रो सबै चिजहरूको यहाँ सर्लकै छ। रोयल जेली, बिडाइट, प्रोपोलिस मह, जिउँदो मह, मौरीको कुट, सबै हजुरहरू त्यहाँ एकदम फोकस गरेर हेर्न सक्नुहुन्छ। एकदम सबै कुरोको छ है यो। हामीसँग चाहिँ एकदम राम्रो चिजहरू जुन चाहिँ स्वास्थ्यवर्धक चिजहरू छ। म चाहिँ खानु मात्रै भन्दिनँ, पहिला बुझ्नु, त्यसपछि खानु, खाएपछि सम्झी सम्झी आउनुहुन्छ।
तपाईँको आफ्नो परिचय पनि दिनु न।
मेरो नाम चाहिँ गीता राणाबाट हो।
यो चितवन।
यो हाम्रो गोर्खा मौरी चितवनबाट, यो हाम्रो आफ्नै उत्पादन हो।